वास्तविक प्रेम जीवनमा एकपल्ट मात्र आउँदो रहेछ। मानिस नियति र बहुरङ्गी परिस्थितिको वशीकरण परिधिबाट उन्मुक्त हुन नसक्ने जीव भए तापनि उसको हृदयमा त्यो एकबार आएको नैसर्गिक प्रेमले अनन्तकालसम्म बास गर्दो रहेछ। र आउँ आज हामी इन्द्र सुन्दासद्वारा रचित कथा अनुतापतर्फ लागौँ। र यो एउटा सामाजिक कथा हो। र यो कथा सुरु गर्नभन्दा अगाडि कथाकारको संक्षिप्त साहित्यिक परिचय प्रस्तुत गर्न पर्ने नै हुन्छ। र उनको साहित्यिक परिचय यस्तो छ। नेपाली साहित्य इतिहासको आधुनिक कालका एक सशक्त भारतीय साहित्यकार इन्द्र सुन्दासको जन्म 22 सितम्बर सन् 1918 को दिन खरसाङको सिपाहीधुरामा भएको थियो। लगभग 60 वर्ष जति 1936 देखि लिएर 1995 सम्म साहित्यिक सृजनामा स्वयंलाई समर्पण गरेका साहित्यकार इन्द्र सुन्दासले नेपाली साहित्य जगतमा कथा, उपन्यास, निबन्ध, जीवनीपरक लेख र अनुवादको क्षेत्रमा कलम चलाए तापनि विशेषतः उनको प्रसिद्धि भने कथा र उपन्यास लेखनले नै कमाएको छ। रानीखोला सन् 1967 र रोमन्थन सन् 1989 यी दुईवटा कथा सङ्ग्रह बाहेक चारवटा उपन्यासहरू मङ्गली सन् 1958, जुनेली रेखा सन् 1979, नियति सन् 1982, सहारा सन् 1995 प्रकाशित छन्। उनको साहित्य सिर्जनाको कदर गर्दै सन् 1980 सालमा उपन्यास जुनेली रेखाको निमित्त पश्चिम बङ्गाल सरकारद्वारा भानुभक्त पुरस्कार अनि सन् 1983मा उपन्यास नियतिको निम्ति दिल्लीबाट साहित्य अकादमी पुरस्कारद्वारा उनी विभूषित बनेका छन्। उनको पहिलो प्रकाशित कथा सपनाको सम्झना सन् 1936 को मई महिनामा कालेबुङको परिवर्तन पत्रिकामा छापिएको थियो भने उक्त पत्रिकाको जनवरी अङ्कमा सर्वोपकारी भन्ने लेख चाहिँ उनको पहिलो प्रकाशित रचना मानिन्छ। रूपनारायण सिंह र गुरुप्रसाद मैनालीका जस्तै इन्द्र सुन्दासका कथामा पनि रोमान्टिक भावधारा अनि ग्राम्य जनजीवनको छाप पाइन्छ। र पहाडका डाँडाकाँडा कमान बस्तीलाई उनले आफ्ना कथाका कार्यपीठिका बनाएका छन् भने उनका कथाहरू आञ्चलिक कथाका रूपमा परिचित छन्। इन्द्र सुन्दास एक अनुवादक रूपमा पनि हामी उहाँलाई चिन्छौँ र जवाहरलाल नेहरूको पिताको पत्र छोरीलाई, महात्मा गान्धीको आत्मकथा, मानिक बन्दोपाध्यायको पद्मा नदीको माझी, सुकुमार सेनको बङ्गला साहित्यको इतिहास, रवीन्द्रनाथ ठाकुरका कथाहरू, टल्स्टयका कथाहरू आदि पुस्तकहरू उनले नेपाली भाषामा अनुवाद गरेका छन्। उनको कथामा विशेष गरी सरल प्रवाहद्वारा घटना र पात्र पात्रबीच सुन्दर संयोजन गरी कथालाई कलात्मक बनाएको पाउँछौँ हामी। र विशेष गरी उनका कथाहरू आञ्चलिक कथाको रूपमा परिचित छन् र आञ्चलिकता उनको कथामा पाइने प्रमुख विशेषता पनि हो। र नेपाली साहित्य सम्मेलन दार्जिलिङका उपमन्त्री समेत रहिसकेका इन्द्र सुन्दासको निधन भने 10 मईको दिन 2003 सालमा भएको थियो। र उनको यो जुन चाहिँ अनुताप कथा छ, रानी खोला कथा सङ्ग्रहभित्रको एउटा कथा हो र जुन कथामा एउटा ग्राम्य जनजीवनलाई लिएर लेखेको र सामाजिक कथा साथै रोमान्टिक भावधारा भएको एउटा अति रोचक अनि सामाजिक कथा हामी पाउँछौँ, जसमा असमको धुब्री जिल्ला अन्तर्गतको अथवा आसाम बङ्गाल सिमानाको जुन चाहिँ त्यो क्षेत्र छ, त्यसको आञ्चलिक भौगोलिक परिस्थितिलाई लिएर, त्यहाँको जनजीवनलाई लिएर लेखिएको एउटा यो सामाजिक स्वतन्त्रतावादी कथा मानिन्छ। र कथा यस्तो छ। एउटा मोटर गाडी आसाम बङ्गाल राजपथमा पूर्वतर्फबाट पश्चिमतिर बढिरहेको छ। मोटरमा अघिल्तिर ड्राइभर बसेका छन् अनि पछिल्तिर मोटरका मालिक रामचन्द अनि उनका हितैषी बन्धु जयचन्द बसेका छन्। उनीहरूको जन्म एउटै गाउँमा भएको थियो, सँगै हुर्केका थिए अनि म्याट्रिकसम्म सँगै एउटै स्कुलमा पढेका थिए। असलमा उनीहरूका नाउँ हुन् रामबहादुर अनि जयबहादुर। तर गाउँमा पुरानो काइते मास्टरले बाल्यकालमा प्यारो गरेर रामचन्द्र अनि जयचन्द्र स्कुलको भर्ती खातामा लेखेपछि उनीहरूका यिनै नाउँ प्रचलित भए। बहादुर हमेसाको निम्ति लोप भयो दुवैका नाउँबाट। किन्तु काइते मास्टरले बहादुरलाई पन्साएर थपिदिएको चन्द्र पनि बालक सहपाठीहरूलाई उच्चारण गर्नु विरक्ति लाग्दा रामबहादुर उर्फ रामचन्द्र अनि जयबहादुर उर्फ जयचन्द्रले रामचन्द अनि जयचन्द भन्ने संक्षिप्त नाम रूप धारण गरे। यिनै नाउँले उनीहरूलाई आज पनि चिन्न सकिन्छ। रामचन्द धुब्रीका एकजना विशिष्ट व्यक्ति हुन्। ब्रह्मपुत्र स्टिम नेभिगेसन कम्पनी लिमिटेडको एजेन्सी पाएपछि उनको भाग्य चम्क्यो। नत्र म्याट्रिक पास गरेपछि उनले उन्नति गर्न सकेका थिएनन्। गाउँले एवं आफन्तहरूले उनी ठूला होलान् भनेर आशा गरेका थिएनन्। किन्तु पुरुषस्य भाग्यं दैव न जानाति कथं मनुष्यः। अवश्य उनको यस्तो उन्नतिमा उहिलेदेखि आसाममा बसोबासो गरेका उनको ससुरालीको यथेष्ट योगदान थियो। जयचन्द एडभोकेट भएका छन्। भरपर्दो उकिल हुनाले मनग्गे धन कमाएका छन्। रामचन्द र जयचन्दको मित्रता कुनै अवस्थामा पनि भङ्ग भएन। दुईजनाको बीचमा बेला बखतमा पत्र व्यवहार होइरहन्छ। रामचन्द एउटा सङ्कटमा परेका थिए। उनको एकमात्र पुत्र पद्मनाथले गौहाटी निवासी एक अहोमिया ठेकादारकी छोरी रिनालाई उडाएर धुब्रीमा ल्यायो। रामचन्द र उनकी श्रीमतीको केही आपत्ति थिएन, किनकि पद्मनाथले त आफ्नो मातामहको बिँडो थामेको थियो। द्वितीयतः रिना सुशिक्षिता, सुन्दरी अनि सुशीला थिए। रिनाका मातापिता कट्टर वा सङ्कुचित हृदयका थिएनन् अनि उनीहरूलाई यो पनि थाहा थियो कि रामचन्दका घरमा रिनालाई दुःख हुने छैन। तर लोकअपवादबाट बाँच्नलाई उनीहरूले उनको संसार डुब्यो भनेझैँ भान पारे। रिनाको मामा काशीकान्त महाको अनौठो मानिस थियो। उसले अदालतमा पद्मनाथको विरुद्धमा नारी अपहरणको अभियोग लगाएर भारतीय दण्डविधानका 366 धारा एवं अरू दुई तीन संलग्न धारा थपेर गिरफ्तारीको वारन्ट खोलायो अनि साथै रिनाको उद्धारका निम्ति पनि अर्को वारन्ट पुलिस कहाँ पठाउने तजबिज गर्यो। यही केसको सिलसिलामा रामचन्दबाट एसओएसको संवाद पाएर जयचन्द धुब्री आएका थिए। आएर जयचन्दले काशीकान्तलाई थुमथुम्याउने चेष्टा गरे, अनुनय विनय गरे, तर काशीकान्त अटल रह्यो। जयचन्द सहजै हार मान्ने उकिल थिएनन्। काशीकान्तलाई मनाउने प्रयत्नमा सफल नहुने ढाँचा देख्दा उनी उकिली हुङ्कार प्रयोग गर्न प्रस्तुत भए। निकै बेर गमेर उनले भने, काशीकान्त बाबु, यति विघ्न बोलबिन्ती गर्दा पनि तपाईँले हाम्रो कुरा मान्नु भएन होइन? तपाईँको इच्छा होला हाम्रो छोरालाई गिरफ्तारी गराएर सेसन्समा अपराधी ठहराएर जेल पठाउने अनि मात्र सन्तुष्ट हुने। हेर्नुहोस्, म एकजना एडभोकेट हुँ, यति चाहिँ याद राख्नुहोस्, तल्लो अदालतमा यो टिक्ने छैन। हेरौँला एडभोकेट मिस्टर, मैले पनि हाइकोर्टको ब्यारिस्टर मेरो साथीलाई झिकाएको छु। केस टिक्छ कि टिक्दैन त्यति बेला थाहा होला, काशीकान्तले कड्केर जवाब दियो। हेर्नुहोस् काशीकान्त बाबु, त्यसो भन्नुहुन्छ भने दुई केटाकेटीलाई आजै अदालतमा आत्मसमर्पण गराउँछौँ, अनि म ठोकेर भन्छु, आजै उनीहरूले रिहाई पाउनेछन्, किनकि रिना नाबालिका होइन, अबुझ होइन, एउटी ग्रेजुएट हो, सहजै अपहरण भएर आएकी कन्या होइन। कोर्टमा विवरण दिन ऊ तयार छे। यो सुनेर काशीकान्त झन् रन्क्यो। ऊ बोलेन। जयचन्द पनि चुप लागे। काशीकान्त केही ठन्डा भएपछि उनले एक मिठो मुखले भने, आखिरी यी दुई युवक युवतीले परस्परलाई मन पराएर यो घटना भएको हो। त्यसबाहेक रामचन्द एक प्रतिष्ठित नेपाली, पद्मनाथ पनि होनहार युवक छ, गुण भएको मानिस। नेपाली र असमिया वा अरू जातिका बीचमा बिहाबारी चल्नमा के को बाधा, के को निषेध? पुरानो संकीर्ण विचारलाई त्याग्नु तपाईँ जस्ता सुशिक्षित सज्जनको धर्म हो। एडभोकेटज्यू, त्यो बहुत ठुलो कुरा हो, नसुनाउनुहोस्। रिनाको बिहे पद्मनाथसँग कदापि हुन दिने छैन। रिनाको त्योसँग बिहा हुनु माने उसलाई जिउँदै ब्रह्मपुत्रमा फालिदिनु हो। अहिले बाँच्नलाई यो तरकिब गरेको म बुझ्दिनँ। रिहाई पाएको केही महिनापछि रिनालाई बेहाल गराएर लखेटेको कसले हेर्ने? बरु अहिले नै विजातीका पन्जाबाट रिनाको उद्धार गर्नु हाम्रो धर्म हो। तिम्रो छोरालाई जेलमा नहाली छाड्थेँ किन? धर्मी राजा यति साह्रो कठोर किन हुनुहुन्छ? यी दुवैको जीवन सर्वनाश हुनेछ, हत्या हुनेछ, अनि हत्यारा तपाईँ हुनुहुनेछ। मानिलिनुहोस्, पद्मनाथलाई जेल पठाउनु भयो, अनि रिना? जीवनमा नलागिने कलङ्क लगाइदिएर उसको भविष्य किन बर्बाद गर्न चाहनुहुन्छ? अनि उसले आत्महत्या गरी भने? काशीकान्त सङ्कट अवस्थामा पर्यो। तर ठिक त्यही बेलामा त्यहाँ रामचन्दकी सासू पद्मनाथकी मातामही वृद्ध स्वामीसँगै मोटरबाट ओर्लिन्। जयचन्दले सुटुक्क डाक्न पठाएका थिए। जयचन्द र काशीकान्तका माझमा भएको कुराको सारांश सुनेपछि रामचन्दकी सासूले काशीकान्तसँग असमिया भाषामा आफ्नो परिचय दिँदै भनिन्, म पनि असमिया हुँ बाबु, डिगबोईका लीलाकान्तकी छोरी। हाम्रो बिहा भएको 50 वर्ष पुग्न आँट्यो, सुख सन्चोले नै जिन्दगी बित्यो। शङ्करदेवलाई पुकारेर भन्छु। बुढीले शङ्करदेवलाई मनमनमा सम्झेर नमस्कार गरिन्, नेपालीले धोका दिँदैन बाबु, रिना सुखी हुनेछ। बुढीका वचनले काशीकान्त धेरै मत्थर भयो। डिगबोईका प्रख्यात लीलाकान्तको नाउँ उसले सुनेको थियो। अन्त्यमा काशीकान्तले हार मान्यो, केस उपरान्त चलाएन। यही काम सिद्ध्याएर जयचन्द धुब्रीबाट मोटरद्वारा नीलकुठीमा हवाईजहाज पक्रिन उद्देश्यले अघि बढिरहेका थिए। रामचन्द उनलाई त्यहाँसम्म पुर्याउन आएका हुन्। बाटामा अनेक वालीका कुरा भए, बाल्यकालदेखि आजसम्मको। रामचन्दले भने, जेसी, तिमीले साँच्चै विपदबाट बचायौ। असमियाले झन्डै जाकेका थिए। तिमी नआएर वकालती बाक्सल नखेलेको भए मेरो काशीकान्तले यति खिरी पार्ने थियो, कत्रो बदनाम र चिन्ता हुने थियो। अब भयो, त्यो सब कुरा केलाई? भाग्यमानी मान्छे, सर्वगुण सम्पन्न बुहारी पायो। अब के खोज्छौ? छोराको बिहे धुमधामसित गरिदेऊ, हामी पनि आउँला। वाह, तिमी नआए हुन्छ? आसाम बङ्ग सिमानामा आइपुग्ने ठाउँमा राजपथको धमाधम मर्मत हुँदै थियो। प्राय 1 माइल सडकका किनार लागेर मजदुरहरू कोही रोडा कुट्दै थिए, कोही अलकत्राको ढ्वाङ बन्चरोले फोर्दै थिए, कोही बालुवा चाल्दै थिए, कोही अलकत्रा पगाल्दै थिए इत्यादि। त्यहाँ विभिन्न जातिका मजदुरहरूमध्ये नेपाली आइमाई लोग्ने मानिसहरू पनि फाटाकफुटुक देखा परे। दुई मोटर आरोहीहरूले काम गर्दै गरेका मानिसहरूको रमिता हेर्दै आए अनि खनेर खाल्डाङ खुल्डुङ परेको ठाउँमा मोटर उफ्रँदै अगाडि बढ्यो। त्यसपछि ड्राइभरले एक्सिलेटर थिचेर मोटरको रफ्तार बढायो, तर मोटर धेरै अघि बढ्न पाएकै थिएन। हठात बन्दुक पड्केको जस्तो आवाज अथवा शब्द सुनियो अनि मोटर खोल्ट्याङ खोल्ट्याङ गर्दै सडकको डिलमा पुगेर अडियो। रोकिन अलिकता ढिलो भएको भए खोल्सामा जोतिन पुग्ने थियो कि त उत्तानो पर्ने थियो। अचानक गाडीमा ब्रेक लाग्दा दुवैजना बसेका ठाउँबाट अघिल्तिर हुत्तिए। दुवैका मुटु छिटो छिटो चले, तर चोटपटक लागेन। दुवै एकछिन ज्ञान शून्य भए। गाडीबाट आवाज सुनेर काम गर्दै गरेका दुई चारजना मजदुरहरू त्यहाँ दगुरेर आए। एकजनाले भन्यो, चक्का फुटेछ। ड्राइभरले तिनीहरूलाई गाडी पछिल्तिर ठेल्न लायो। एकजना नेपाली मजदुरले रामचन्द र जयचन्द बाहिर निस्कुन् भनेर दैलो खोलिदियो। दुवै बाहिर निस्के। मजदुरहरूले गाडी ठेलेर निरापद ठाउँमा पुर्याए। पछि ड्राइभरले चक्का फेर्ने काम आरम्भ गर्यो। त्यो नेपाली मजदुर र अरू दुईजनाले सहायता गरे। बाँचियो भन्दै रामचन्द र जयचन्द हिउँदको नरम घाममा ताप्दै बिस्तार बिस्तार आफू आएकै बाटो फर्के। अलि पर बुढी राइडकमाथि एउटा विराट पुल बनिँदै थियो, त्यही हेर्नलाई। केही अघिल्तिर एउटी नेपाली आइमाई रुखको छहारीमा बसेर निहुरिएर रोडा कुट्दै थिए। पेटपाला गर्नलाई आफ्ना देशवासीहरूले मधेसमा आएर यसरी दुःख भोग्नु परेको कुरा गर्दै दुवै पाइला सार्दै थिए। हठात त्यो आइमाईले मुन्टो उठाएर ती दुईजनालाई हेरी। उसले के हेरी, दुवै मुखामुख गरेर टक्क अडिए। उता त्यो आइमाई उल्टो मुख पारेर ती दुईपट्टि पिठ्यौँ फर्काएर बसी। हो के? मनमा हो भन्ने विश्वास भए तापनि परदेशमा अकस्मात यस्तो अवस्थामा त्यस नारीलाई देख्दा रामचन्दको मुखबाट विपरीत प्रश्न निस्क्यो। जयचन्दको मनले वास्तविकतासित प्रतिरोध गर्ने इच्छा गरे तापनि वास्तविकतालाई मिथ्या भ्रम भनेर पन्छाउन उनी असमर्थ थिए। तैपनि उनले होइन भने अनि उनको समस्त शरीर तातियो एवं भावावेश थाम्न नसक्दा उनको मुखबाट निस्क्यो, तारा कुमारी। त्यस नारीले विद्युत गतिमा फर्केर सम्बोधकलाई हेरी। दुवैले परस्परलाई हेरेको हेरै भए। मुखबाट एक वचन निस्केन। रामचन्दले परिस्थिति बुझेर दुवैको मौनता भङ्ग गर्दै भने, अरे तारा होइनौ? हन यहाँ कसरी आइपुग्यौ? किन्तु यो प्रश्न गरेर उनले भूल मात्र होइन, एउटा अनुचित काम गरे। पुरिएको घाउलाई उनले हठात कोट्याइदिए। अनेकौं वर्षदेखि थुप्रेको खरानीको रासभित्र लुकेर बसेको एउटा फिलिङ्गो एक हुरीमा बाहिर निस्कियो अनि झरिलो भयो। यो चुक दुई भाइले तत्क्षण बुझे। त्यस नारीको निधारमा, मुखमा, नाकमा बुरुरु पसिना निस्क्यो अनि उसले छर्केर भनी, कहाँको मान्छेहरू मलाई पो यहाँ कसरी आयो भन्दो रहेछ, लाजै बेगर। उनीहरूसित बोल्न नपरोस् भनेर उसले आत्तिएर उसको लोग्नेलाई डाकी, साइला, ए साइला। अघि मोटरबाट दुई बन्धुलाई निस्कन सघाउने एउटा अधबैँसे मजदुर त्यहाँ आएर हँसिलो अनुहार लाएर भन्यो, बाबुहरू भाग्यले बाँच्यो हत्तेरी। रामचन्दले भने, हेर तिम्रो जहान र हामी एउटै गाउँको। अँ साइली? आश्चर्य र खुसी मिसिएको स्वरमा उसले सोध्यो। निहुरिएको मुन्टो हल्लाएर हो भन्ने सङ्केत गरी अनि चुहेका आँसु उसले काँधमा अडाएको सानो मचेत्रोले पुछे। साइला उकुस मुकुस पर्यो। ससुराली गाउँका यति ठुला बाबुहरूलाई कुन प्रकारले आदर भाव देखाउनु पर्ने भनेर सकसकियो। जयचन्दले तारा तारा भनेर बोलायो। रोएका ठुल्ठुला आँखाले जयचन्दलाई उसले हेरी। जयचन्दले दीर्घ निश्वास लियो अनि उसका आँखाका दुई कुनामा अश्रुकण देखिए। त्यति नै खेर गाडी तयार भयो भन्ने सूचना दिनलाई ड्राइभरले हर्न बजायो। दुवै गाडीभित्र पसे अनि साइलाले ससुराली गाउँका दुवै बाबुहरूलाई हात जोडी बिदाईको प्रणाम गर्यो। गाडी हुरुरु अघि बढेर गयो अनि ऊ आफ्नै स्त्री भए ठाउँमा फर्क्यो। तारा निर्निमेष नेत्रले ऊदेखि टाढो झन टाढो हुँदै गएको गाडीलाई नै उभिएर हेरिरहेकी थिए। 15 वर्ष अघि देखेको सुखको सपना अनि त्यसपछि उपेक्षा अनि परित्याग क्रमशः उसका आँखाका अघिल्तिर आए। यसले उसको मुटु खायो। जयचन्दले गाडीभित्र पसेर कोटको माथिल्लो पाकेटबाट तिनकुने रुमाल झिकेर आफ्ना दुवै आँखाका कुना पुछे। रामचन्दले प्रिय बन्धुको मानसिक अवस्था बुझेर नेपालीमा अङ्ग्रेजी मिसाएर भने, जेसी किन भावुक हुन्छौ? यो कुनै नयाँ कुरो होइन। जीवनमा यस्तै अनेक किसिम हुँदो रहेछ। मान्छेले खप्नु पर्दो रहेछ, सहनु पर्दो रहेछ, साहसी भएर। नदेखुन्जेल सन्तोक मानेकै थिएँ, के देख्नु पर्यो आज? तारा यसरी मधेसमा रोडा कुटेर एक मजदुरसँग जीवन निर्वाह गर्छे होली भनेर कदापि चिताएको थिइनँ। राम्रै घरमा पुगेकी होली जस्तो लागेको थियो। तर हाय भगवान, आज के देख्नु पर्यो? यो सबको दायी मै हुँ, जड मै हुँ, अपराध मेरो। जेसी, हुने हुनामी मेटिँदैन। त्यो सब सम्झेर मन किन अमिलो पार्छौ? हुने कुरो नहुने कुरो भइगयो, अब के उपाय छ र? तिनताक उनको सानो गाउँमा तारा जस्ती सुन्दरी कन्या अरू कोही थिएनन्। उसले प्राइमेरी स्कुलसम्म पढेकी थिए, त्यहीँ उसको शिक्षा शेष भएको थियो। जयचन्दले उसलाई बिघ्नै मन पराउँथे अनि उसलाई जयचन्दले नै लान्छ भन्ने समस्त गाउँको धारणा थियो। जयचन्दकी आमाले उसलाई भेट्दा ए बुहारी भनेर हाँका हाँकी स्नेह सम्बोधन गर्थिन्। ऊ भुतुक्क भए तापनि आन्तरिक आनन्दमा विभोर हुन्थे। जयचन्दले रामचन्द र आफन्तहरू समेतलाई एक दिन भनेका थिए, बिहा गरे तारालाई गर्छु, नत्र बिहे गर्दिनँ। बरु पैसा कमाएर युरोप, इङ्ल्यान्ड र सारा पृथ्वीको भ्रमण गर्नेछु अनि भ्रमण कहानी लेख्नेछु।
म्याट्रिक पास गरेपछि जयचन्द कलकत्तामा पढ्न गए। ग्रीष्म ऋतुको बिदामा जब उनी घर आउँथे, आमाका निम्ति पाकेट खर्च बचाएर केही न केही ल्याइदिन्थे अनि सुटुक्क ताराका निम्ति पनि। उनले बीए अनर्समा उत्तीर्ण भएपछि खुब मेहनतसित वकालती पढ्न थाले, किनकि उनी चाहन्थे एकजना सफल एडभोकेट हुन। ल कलेजमा उनको एकजना छात्रसित दैव संयोग परिचय भयो। प्रथमतः उनले त्यस छात्रलाई बिहारी राजपूत ठानेका थिए, किन्तु होइन रहेछ। ऊ पनि नेपाली नै रहेछ। उसका पिता पटनाको एक नामी व्यवसायी नेपाली अनि माता मुलुकबाट निष्कासित एक राणा परिवारकी राजकुमारी। उद्योगी व्यवसायीले कलकत्तामा पनि आफ्नो कारोबार सम्हालेका अथवा आरम्भ गरेका थिए अनि आफ्नो जहान कलकत्तामा ल्याएर राखेका थिए। तिनै सहपाठीद्वारा जयचन्दको परिवारसित परिचय भयो। परिवारमा 7 कन्या 1 पुत्र थिए। सबैभन्दा ठुली सुलोचना बीए पढ्दै थिए। व्यवसायी महाशय र उनकी श्रीमतीले जयचन्दलाई प्रथम दिनदेखि नै आफ्नो छोरासरह प्यारो गर्न थाले। यसै बीचमा जयचन्दको सहपाठी ब्यारिस्टरी पढ्न बेलायत गयो। त्यसपछि व्यवसायी दम्पतिको आग्रहले जयचन्द होस्टेल छोडेर उनका विशाल वासगृहमा बसेर कलेज जाने भयो। गृहमालिकको दाहिने हात, गृहिणीको पुत्रतुल्य अनि 7 कन्याका रक्षक, परामर्शदाता अनि प्रत्येकको घरेलु फरियाद सुन्ने विचारक। सुलोचनाको व्यवहार एवं आचरणद्वारा यो बुझिन्थ्यो कि जयचन्दमाथि उसको मात्र अधिकार छ। सुलोचनाको रूप, यौवन, पहिरन, शिष्टाचारले जयचन्दका दृष्टिमा तारालाई ल्याउँछ। उनी कल्पना गर्थे, बिहा गरेपछि ग्रामीण कन्या तारालाई सुलोचना तयारी भएको साँचामा हालेर बिस्तार बिस्तार तयार गराएर सभ्य संसारको उपयुक्त गराउने। एउटै विशाल अध्ययन गृहमा बसेर पढ्दा उसको मन कता कता उडेर जान्थ्यो। उसलाई सुलोचनाको ठाउँमा तारा बसेर अध्ययन गरे जस्तो लाग्थ्यो अनि उनी हेरिरहन्थे। सुलोचना तथा समय समयमा उसकी माता पर्यन्तले जयचन्दको यो भाव नोट गरेका थिए। सुलोचनाकी माताले यसको हेराइको अर्थ अर्कै लगाउन थालिन् अनि सुलोचनाले पनि। एक दिन यो कुरा लिएर जयचन्द विद्यार्थीका विरुद्ध ताराले जयचन्द विचारकलाई नालिस गरे। यस अवसरमा जयचन्दले ताराका कुरा सुलोचनालाई स्पष्ट भनिदिए। त्यसपछि सुलोचनाले त्यही कुरा लिएर जयचन्दलाई बेला बेलामा गिजाउन थाली। किन्तु ताराको कुरा एक गुप्ती कथा नै रह्यो। परिवारका अरू कसैले सुन्न पाएनन्। वकालती अध्ययनका अन्तिम वर्षमा गर्मीका छुट्टीमा घर आउँदा जयचन्दले आमाका समीपमा सुलोचना अनि आफू बसेका धनाढ्य परिवारको असाध्य प्रशंसा गरे। बुढियाले यसको अर्कै अर्थ लगाइन्। घरबुढासित पनि निकै कुरा भएछ अनि केही दिनपछि उनले भनिन्, हात हाले ठुलाका घरमा हात हाल्नु। तेरो बाको ढिप्पीले पढ्दा पढ्दा बुढो भइसकिस्, रुपियाँ पैसा पनि सकेसम्म खर्च भइसक्यो। कलकत्तामा ताराको निम्ति आकुल हुने मन गाउँमा आएपछि सुलोचनाको यादले बेचैन हुन थाल्यो। त्यसपछि आमाको उपरोक्त अर्ती सुनेपछि ताराप्रति भएको उनको अनुराग सेलाउन थाल्यो। उनले ठाने, तारा गाउँको कूपमण्डुक, उनी जस्तो एक उदयमान एडभोकेटकी उपयुक्त गृहिणी हुने गुणबाट वञ्चित। कलकत्ताबाट सधैँ झैँ ल्याइदिएको उपहार पनि उनले तारालाई दिन मन गरेनन्। वार्तालापमा पनि तारा र उनका मातापिताले ठूलो अन्तर पाए। सरल हृदय तारा र उनका सुधा मातापिताले ठाने जयचन्दलाई ठुलो विद्या पढेर पास गर्नु परेकोले अघि चाहिँ कुराकानी गरे भने समयको अभाव छ होला। तैपनि ताराले दुःख मन गरे गुप्तीसित। छुट्टी सिद्धिएर जयचन्द कलकत्ता फर्के अनि अन्तिम परीक्षा दिएर समस्त परिवारसँग उनी पटना गए। उनले तारालाई बिर्सँदै गए अनि सुलोचनालाई उनले आफ्नो हृदयमा ठाउँ दिए। चतुर व्यवसायी र उनकी श्रीमतीले विलम्ब नगरी सुलोचनाको बिहे जयचन्दसँग पटनामा सम्पन्न गरिदिए। जयचन्दलाई विवाह मण्डपमा अग्निदेवका समक्ष ताराको छेउमा बसे जस्तो लाग्यो, किन्तु यो त भूतकालमा स्मृति चक्रले टिपेर अवचेतन मनभित्र सुप्त अवस्थामा रहेको अनुकूल वातावरणको प्रभाववश निस्केको क्षणिक झझल्को मात्र थियो। त्यस मुहूर्तमा बिचरा तारा पटनादेखि अनेक टाढो एक पहाडी गाउँमा थिए अनि यथार्थमा उनको छेउमा थिए सुलोचना, एक उदयमान एडभोकेटकी उपयुक्त गृहिणी हुन सुहाउने आवश्यकीय गुणले सुसम्पन्न एक आधुनिक युवती।
त्यसै दिन जयचन्दको बिहा गरे तारालाई गर्छु, नत्र गरे गर्दिन, बरु समस्त पृथ्वी डुलेर भ्रमण कहानी लेख्छु भन्ने सङ्कल्प पाटलिपुत्रमा इतिश्री भयो। ठिक समयमा नीलकोठी हवाईअड्डामा पुग्नलाई मोटर गाडी द्रुत गतिले अघि बढिरहेको छ। जयचन्द धेरै बोलेनन्। मोटर गाडीको अघिल्तिरको स्क्रिनमा उनका अचल नेत्रद्वयको दीठ परेको छ। त्यस स्क्रिनमा उनले देखे तारा कुमारीसित भएको सम्पर्क, अनुराग अनि एउटा सुखमय जीवनको मधुर सपना, त्यसपछि एक धनाढ्य परिवारसँगको घनिष्ठता, सुलोचनासित परिचय अनि समय, वातावरण र नवीन सङ्गतिले ल्याएको आफ्नो दृष्टिभङ्गीमा एउटा महापरिवर्तन एवं अन्त्यमा सुलोचनाले एक प्रभावशाली ग्रहको रूप धारण गरेपछि ताराको क्रमशः लोप, समस्त कुरा एउटा संक्षिप्त फिल्म जस्तो। मित्रलाई सान्त्वना दिनका निम्ति रामचन्दले फेरि भने, निधारमा लेखिएको मेटाउने को? आफ्नो मानु खानु छ, व्यर्थमा चिन्ता गरेर के लाभ? झट्टै होइन, एकछिनपछि जयचन्दले गमेर प्रश्न गरे, ताराको उद्धार गर्ने कुन उपाय छ? उपाय? खै के उपाय बताउँ? रामचन्दले उत्तर दिए। हँ, एउटा उपाय त छ। तिम्रो गाउँको जमिनमा लोग्ने स्वास्नीको अधियारी गरी खाऊ भने कसो होला? अनि एकछिन पर्खेर भने, जेसी, मैले अघि नै भने संसारमा अनेक किसिम हुँदो रहेछ। दैवको इच्छा बुझि नसक्नु छ। मान्छेले चिताए जस्तो सधैँ नहुँदो रहेछ। दैवको इच्छा? जयचन्दले तितो हाँसोसँग भने, मान्छेको इच्छा बुझि नसक्नु छ, भन न दैवलाई के को दोष? कुरा बेसी नतन्काउनलाई रामचन्दले भने, जेसी, अब गए गुज्रेको कुरा बिर्स। प्रत्येकले आफ्नो मानु खानु छ। सेन्टिमेन्टल भएर के लाभ? सबैले भुलिजाऊ भनेर बिन्ती गरेको मानेनौ। एक्सिडेन्टबाट अलिकतिले बाँचियो। फेरि 10 हंसमा एक हंसले पनि नचिताएको तारा कहाँको आसमानबाट ठिक त्यही बाटोमा खसिछ। बिर्स यी थोत्रा कुराहरू। व्यर्थमा सेन्टिमेन्टल भएर के हुन्छ? मनबाट उखालिएको कुरालाई सम्झेर केही लाभ हुने होइन। तिम्रो यो भ्रान्ति हो राम, म सहजै सेन्टिमेन्टल हुने मानिस होइन, जयचन्दले मित्रको कुरा खण्डन गर्दै भने। आश्चर्य नमान राम, कालचक्रमा परेर तारा र मेरो सम्बन्ध मक्काएको डोरी झैँ निसन्देह चुडियो। तर मायामोहको बिरुवा सहजै उखालिने वस्तु होइन। तारालाई बिर्सेको छैन, न बिर्सनेछु। उनले कुरा टुङ्ग्याउन नपाई मोटर निलोकुठीको हवाई अड्डाको गेटमा अडियो। जयचन्द चढेको हावाजहाजले आकाशमार्ग लिएपछि रामचन्द धुब्री फर्के। उनले अघिको ठाउँमा तारालाई रुखमुनि ढुङ्गाको थाकमाथि कसैको प्रतीक्षामा बसेकी टाढैबाट देखे। त्यहाँ मोटर थाम्न लाएर उनी उत्रे। तारा हँसिलो अनुहार लाएर उनीसित बोली। अघिको रिस र फनको लेस मात्र उसमा थिएन। रामचन्दले अरू दुई चार कुरा गरेपछि प्रस्ताव गरे, यसरी यहाँ दुःख नगर, बरु दुवैजना मसँग हिँड, मेरै घरमा बस, चाहिँदो काम कुरो गर। ताराले टाउको हल्लाएर नाइ भन्ने सङ्केत गरे। उसले भनी, म त अघि तपाईँहरूको गाडी बाटोमुनि पुग्यो होला भनेको डरले मरिगएँ। बाँच्यौ तारा भाग्यले। चोट लाग्यो? मलाई त लागेन। उसलाई नि त? ताराले उत्सुक भएर सोधी। लाग्यो, शरीरमा होइन मनमा भन्ने प्रश्न पेटमा आए तापनि रामचन्दको मुखले भन्यो, उसलाई पनि लागेन। तारा उत्तर सुनेर निश्चिन्त भएको अनुहारमा स्पष्ट देखियो। यही अवसरमा रामचन्दले सोधे, तारा, भन त उसको माया अझै पनि लाग्छ? तारा विह्वल भई बोलिन, तर निहुरेर आँसु पुछी। बेसी भन्नु अनुचित देखेर पर काम गर्दै गरेको ताराको लोग्नेलाई रामचन्दले डाके अनि दुवैजनालाई धुब्री जाउँ भन्ने आग्रह गरे। लोग्नेले मानौला जस्तो गर्यो, तर तारा पटक्क मानिन। रामचन्द अन्यलमा परे, केही भन्न सकेनन् अनि खिन्न चित्त लिएर मोटरमा पसे। बाटोमा उनको मनमा जयचन्द र ताराका कुरा खेलिरहे अनि त्यो असम बङ्गाल राजपथमा उनको मानसपटमा एउटा गूढ तत्त्वको उदय भयो। वास्तविक प्रेम जीवनमा एकपल्ट मात्र आउँदो रहेछ। मानिस नियति र बहुरङ्गी परिस्थितिको वशीकरण परिधिबाट उन्मुक्त हुन नसक्ने जीव भए तापनि उसको हृदयमा त्यो एकबार आएको नैसर्गिक प्रेमले अनन्तकालसम्म बास गर्दो रहेछ।